मान गृहको स्थापना, मान गृहको स्थापना, सर्वप्रथम शिलालेखको स्थापना है, सर्वप्रथम शिलालेखको स्थापना, सर्वप्रथम शिलालेखको स्थापना, आमालाई सती जानबाट रोक्ने है, आमालाई सती जानबाट रोक्ने है, आमालाई सती जानबाट रोक्ने, नाग र बासुकीको, नाग र बासुकीको पूजा प्रचलनमा ल्याउने, नाग र बासुकीको पूजा प्रचलनमा ल्याउने, गोकर्णमा मानव बस्ती बसाल्ने है, गोकर्णमा मानव बस्ती बसाल्ने, गोकर्णमा मानव बस्ती बसाल्ने, पहिलो मुद्रा मुद्रा पहिलो मुद्रा मानाङ्क, पहिलो मुद्रा मानाङ्क र श्री भोगिनी अङ्कित है, श्री भोगिनी अङ्कित मुद्रा प्रचलनमा है, मानाङ्क र श्री भोगिनी अङ्कित मुद्रा प्रचलनमा ल्याउने को त मानदेव हो भन्ने कुरा बुझ्नु पर्यो। हेर्नुहोस् त, मैले मानदेवको बारेमा के के लेखेँ भने भक्तपुरको चाँगुनारायण मन्दिरको स्थापना कसले गर्यो भनेर सोध्यो भने भक्तपुरको चाँगुनारायण मन्दिरको स्थापना मानदेवले गरेको रहेछ। मानगृहको स्थापना पनि कसले गर्यो त साथीहरू? मानदेवले गरेको रहेछ। सर्वप्रथम शिलालेखको स्थापना पनि मानदेवले गरेको रहेछ। आमालाई सती जानबाट रोक्ने राजा को हो भनेर सोध्यो भने मानदेव हो। नाग र बासुकीको पूजा प्रचलनमा कसले ल्यायो भनेर सोध्यो भने मानदेवले ल्यायो। गोकर्णमा मानव बस्ती बसाल्ने राजा को हो भनेर सोध्यो भने बसाल्ने है, बसाल्ने राजा को हो भन्यो भने मानदेव नै हो। र मानदेवको पालादेखि स्पष्ट तथा मानदेवको पालादेखि स्पष्ट तथा भरपर्दो इतिहास भेटिएकाले नेपालको इतिहासमा प्रमाणिक राजा भनेर पनि, प्रमाणिक राजा भनेर पनि मानदेवलाई चिनिन्छ है। प्रमाणिक राजा भनेर पनि मानदेवलाई चिनिन्छ, मानदेवलाई चिनिन्छ भन्ने कुरा बुझ्नु पर्यो है, मानदेवलाई चिनिन्छ। यो भयो मानदेवको बारेमा। र यो मानदेवको बारेमा यी कुराहरू चाहिँ तपाईहरुलाई एक्जाममा सोद्धाखेरि एमसिक्यूको फर्मेटमा यो चलन कसले चलायो अथवा यो राजा भनेर कसलाई चिनिन्छ भनेर चाहिँ यसरी तपाईहरुलाई सोध्छ भन्ने कुरा बुझ्नु पर्यो, ठिक छ? ल ओके। यसपछि अर्को राजा अंशुवर्माको बारेमा लेखौँ। अंशुवर्मा सर्वप्रथम महाराज धीराज, सर्वप्रथम महाराज धीराज पदवी धारण गरेका है। यो पदवी भनेको पद, पदवी धारण गरेका है। सर्वप्रथम महाराज धीराज पदवी धारण गरेका। पशुपति पादान गिरत, पशुपति पादान गिरत महा सामन्त कलाहा भिमानी, भिमानी कलाहा भिमानी जस्ता उपाधि पाएका है, जस्ता उपाधि पाएका, यो चाहिँ अंशुवर्माले पाएका थिए। सर्वप्रथम बालकको सालनाल काट्न है, सर्वप्रथम बालकको सालनाल काट्ने प्रचलन, सालनाल काट्ने प्रचलन काट्ने प्रचलनको सुरु गरेका थिए। सर्वप्रथम बालकको सालनाल काट्ने प्रचलन सुरु गरेका थिए। कसले त? अंशुवर्माले। हिन्दू र बौद्ध दुवै धर्म मान्ने, हिन्दू र बौद्ध दुवै धर्म मान्ने राजा। बलम्बुमा मानव बस्ती बसाल्ने, बलम्बुमा मानव बस्ती बसाल्ने, बलम्बुमा मानव बस्ती बसाल्ने राजा, बलम्बुमा मानव बस्ती बसाल्ने राजा पनि को त? अंशुवर्मा हो। बलम्बुमा मानव बस्ती बसाल्ने, नेपालको इतिहासमा बलम्बुमा मानव बस्ती कसले बसाल्यो भनेर सोध्यो भने कसले बसाल्यो त? अंशुवर्माले बसाल्यो भन्ने कुरा बुझ्नु पर्यो। ठिक छ। ल, कैलाशकोट भवनको निर्माण, कैलाशकोट भवन निर्माण, युवराज घोषणा सुरु गरेका र तिब्बत चीनसँगको परराष्ट्र नीति सुधार गरेका है। परराष्ट्र नीति सुधार गरेका भनेर पनि हामी कसलाई चिन्छौँ त? अंशुवर्मालाई चिन्छौँ है, सुधार गरेका। ल, यो भयो अंशुवर्माको बारेमा तपाईँले पढ्नुपर्ने कुराहरू। ठिक छ, अरू केही छ सोध्नुपर्ने भने सोध्नुहोस्, नत्र हामी अगाडि बढ्छौँ है। केही छ सोध्नुपर्ने? ल च्याट गर्नुहोस्। हेलो एभ्रिवान, केही सोध्नु पर्ने छ यो कुरामा नबुझेको कोही छ भने, केही छ भने तपाईँहरू सोध्न सक्नुहुन्छ है। ल, नरेन्द्रदेव। नरेन्द्रदेव भनेको चाहिँ साथीहरू, नरेन्द्रदेव भनेको चाहिँ लिच्छवी आकाशको पूर्णचन्द्र, लिच्छवी आकाशको पूर्णचन्द्र है, लिच्छवी आकाशको पूर्णचन्द्र उपनामले कसलाई चिनिन्छ भनेर सोध्यो भने, अथवा लिच्छवी आकाशको पूर्णचन्द्र भनेर चिनिने राजा को भनेर सोध्यो भने नरेन्द्रदेव हो। झ्यालमा बुट्टा राख्ने है, झ्यालमा बुट्टा राख्ने, झ्यालमा बुट्टा राख्ने, झ्यालमा बुट्टा राख्ने प्रचलनको सुरु, प्रचलन सुरु, झ्यालमा बुट्टा राख्ने प्रचलन सुरु पनि नरेन्द्रदेवले नै गरेको हो। पन र पुराण नामक, पन र पुराण नामक मुद्रा प्रचलनमा ल्याएको, पन र पुराण नामक मुद्रा कसले प्रचलनमा ल्यायो भनेर सोध्यो भने नरेन्द्रदेवले हो। भद्राधिवास भवन निर्माण, भद्राधिवास भवन निर्माण पनि कसले गर्यो? नरेन्द्रदेवले गर्यो भद्राधिवास भवन निर्माण। अनि नरेन्द्रदेवले भद्राधिवास भवन निर्माण, दोहोरो शासनको अन्त्य, दोहोरो शासनको अन्त्य, दोहोरो शासनको अन्त्य गरेका थिए है। अनि नरेन्द्रदेवले गरेको अर्को कुरा भनेको चाहिँ साथीहरू सिंहासन, सिंहासन शब्दको सुरुवात, शब्दको सुरुवात है। यो कुराहरू चाहिँ नरेन्द्रदेवसँग सम्बन्धित छन्। लिच्छवी आकाशको पूर्णचन्द्रको उपनामले कुन लिच्छवी राजालाई चिनिन्छ भनेर सोध्यो भने नरेन्द्र देवलाई चिनिन्छ। झ्यालमा बुट्टा राख्ने प्रचलनको सुरु अथवा झ्यालमा बुट्टा राख्ने चलन कसले चलायो भनेर सोध्यो भने नरेन्द्र देवले चलायो। पन र पुराण नामक मुद्रा प्रचलनमा कसले ल्यायो भनेर सोध्यो भने नरेन्द्र देवले ल्यायो। भद्रादिवास भवन, भवस भएको रहेछ भवन है, भद्रादिवास भवन निर्माण कसले गर्यो भनेर सोध्यो भने नरेन्द्र देवले गरे। दोहोरो शासनको अन्त्य कसले गर्यो भनेर सोध्यो भने कसले गर्यो? नरेन्द्र देवले गरे भने सिंहासन शब्दको सुरुवात पनि कसले गरेको छ त? नरेन्द्र देवले नेपालको इतिहासमा गरे भन्ने कुरा तपाईहरुले बुझ्नु पर्यो है। ठिक छ, ल सरी प्रचण्डदेव। यो प्रचण्डदेवको दुईटा कुरा थाहा भए पुगिहाल्छ तपाईहरुलाई। यो प्रचण्डदेव भनेको एउटा चाहिँ पशुपतिनाथ मन्दिरको स्थापना, पशुपतिनाथ मन्दिर स्थापना गरेको प्रचण्डदेवले हो। र अर्को भनेको यसलाई शान्तिश्रीको उपनामले चिनिन्छ है। शान्तिश्री उपनामले, शान्तिश्री उपनामले चिनिन्छ। र यो कुरा चाहिँ तपाईँले प्रचण्डदेवको बारेमा लेख्नुहोस्। नेपालको इतिहासमा शान्तिश्रीको उपनामले कसलाई चिनिन्छ भनेर सोध्यो भने प्रचण्डदेव हो। पशुपतिनाथ मन्दिरको स्थापना कसले गर्यो भनेर सोध्यो भने पनि के हो त? प्रचण्डदेव हो भन्ने कुरा बुझ्नु पर्यो। ठिक छ, ल अगाडि बढौँ। प्रचण्डदेव, गुणकामदेव लेख्नुहोस् अर्को, गुणकामदेव। गुणकामदेवले कान्तिपुर अथवा काठमाडौँमा मानव बस्ती है। कान्तिपुर, यो कान्तिपुर भनेको हालको काठमाडौँ है, काठमाडौँको पुरानो नाम कान्तिपुर हो। कान्तिपुर अथवा काठमाडौँ, कान्तिपुरमा मानव बस्ती, मानव बस्ती, मानव बस्ती बसाल्ने, कान्तिपुरमा मानव बस्ती बसाल्ने है। आधुनिक काठमाडौँको निर्माण, आधुनिक काठमाडौँको निर्माण है, आधुनिक काठमाडौँको निर्माण। उनले चलाएका जात्राहरू, उनले चलाएका जात्राहरू, उनले चलाएका जात्राहरूमा चाहिँ श्री कृष्णलाई हिले कुमारी भनेर सम्झिनुहोस् है। श्री कृष्णलाई हिले कुमारी। यो श्री भनेको श्रृङ्गभेरी जात्रा, श्रृङ्गभेरी जात्रा है। श्री भनेको श्रृङ्गभेरी जात्रा, श्रीबाट श्रृङ्गभेरी जात्रा, कृष्णबाट कृष्ण जात्रा, लाबाट लाखे जात्रा, ईबाट इन्द्र जात्रा, हिलेबाट हिले जात्रा र योबाट कुमारीबाट कुमारी जात्रा। यो चाहिँ कसले भने गुणकामदेवले चलाएका जात्राहरूमा तपाईहरुले के सम्झिनुहोस् भने श्री कृष्णलाई हिले कुमारी भनेर सम्झिने है। श्रीबाट श्रृङ्गभेरी जात्रा, कृष्णबाट कृष्ण जात्रा, लाबाट लाखे जात्रा, ईबाट इन्द्र जात्रा, हिलेबाट हिले जात्रा, कुमारीबाट कुमारी जात्रा। यो सबै जात्राहरू श्रृङ्गभेरी जात्रा, कृष्ण जात्रा, लाखे जात्रा, इन्द्र जात्रा, हिले जात्रा र कुमारी जात्रा, यो सबै जात्रा कसले चलाएका रहेछन् त साथीहरू? गुणकामदेवले चलाएका रहेछन् भन्ने कुरा तपाईहरुले बुझ्नु पर्यो है। कसले चलाएका रहेछन् त? गुणकामदेवले चलाएका रहेछन् भन्ने कुरा तपाईहरुले ध्यान दिनु पर्यो। ठिक छ। अनि रातो नरेन्द्र, त्यो म पछि आउँछु। राणा सेप भन्ने छ, रातो नरेन्द्र देव, अनि यसै गरी सेतो मच्छिन्द्रनाथ, प्रताप मल्ल, राणा सेप है। ल अब लिच्छवीकालीन निकायहरू, लिच्छवीकालीन प्रमुख निकायहरू है, लिच्छवीकालीन प्रमुख निकायहरू, लिच्छवीकालीन प्रमुख निकायहरू। अब लिच्छवीकालीन प्रमुख निकायहरू अन्तर्गत लिच्छवीकालीन प्रमुख निकायहरू अन्तर्गत अब सबैभन्दा सुरुमा त साथीहरू के भइहाल्यो त? लिच्छवीकालीन प्रमुख निकाय अन्तर्गत कुथेर अधिकरण। यो कुथेर अधिकरणले भनेको चाहिँ साथीहरू जग्गा जमिनको कर उठाउने, जग्गा जमिनको कर उठाउने कमा जग्गा जमिनको कर उठाउने र मालपोतको कार्य है, मालपोतको कार्य गर्ने, मालपोतको कार्य गर्ने निकाय कुन हो भनेर सोध्यो भने कुथेर अधिकरणले गर्थ्यो। अर्को छ मापचोक अधिकरण है। त्यो मापचोक अधिकरण भनेको चाहिँ कस्तो हो भने साथीहरू विवाह, पुनर्विवाह, पारपाचुके सम्बन्धी कार्य है, पारपाचुके सम्बन्धी कार्य, विवाह, पुनर्विवाह र पारपाचुके सम्बन्धी कार्य मापचोक अधिकरणले गर्थ्यो। र अर्को लिङ्गबल अधिकरण भन्ने छ, लिङ्गबल अधिकरण, यसको काम भनेको बाटोघाटो निर्माण, बाटोघाटो निर्माण, यातायात, पुलो जस्ता विकास निर्माणका काम है, विकास निर्माण। ल हेर्नुहोस् है, प्रमुख निकाय भनेको त्यति बेला कुथेर अधिकरण र यो कुथेर अधिकरणको काम भनेको चाहिँ के हो भने जग्गा जमिनको कर उठाउने होइन, र मालपोतको काम गर्ने काम चाहिँ कुथेर अधिकरणले गर्थ्यो। मापचोक अधिकरण भनेको विवाह, पुनर्विवाह होइन, पारपाचुके सम्बन्धी काम चाहिँ मापचोक अधिकरणले गर्थ्यो। र अर्को लिगबल अधिकरण, यो भनेको बाटोघाटो निर्माण, यातायात, कुलो जस्ता विकास निर्माणका कामहरू कसले गर्थ्यो भनेर सोध्यो भने चाहिँ साथीहरू कसले गर्थ्यो त? पारपाचुके भनेको के हो सर भन्नुभएको छ। पारपाचुके भनेको सम्बन्ध विच्छेद है, पारपाचुके भनेको सम्बन्ध विच्छेद अथवा डिभोर्स भन्छ नि, हो त्यो भनेको पारपाचुके भनिहाल। विवाह, पुनर्विवाह, पुनर्विवाह भनेको फेरि विवाह, पारपाचुके भनेको चाहिँ सम्बन्ध विच्छेद अथवा डिभोर्स सम्बन्धी कार्य चाहिँ कसले गर्थ्यो भनेर सोध्यो भने मापचोक अधिकरणले गर्थ्यो। चाहिँ नि सरी, लिच्छवीकालीन प्रमुख के भयो त? प्रमुख निकायहरू भए भन्ने कुरा बुझ्नु पर्यो, ठिक छ? ल क्लियर छ, अगाडि बढौँ साथीहरू। ल च्याट गर्नु होला है साथीहरूले, चाहिँ नबुझेको कुरा चाहिँ तपाईँहरूले मजाले सोध्न पाउनुहुन्छ, बुझ्नुभयो नि? नबुझेको कुरा चाहिँ मजाले सोध्ने है। पारपाचुके भनेको सोध्नु भएको रहेछ, पारपाचुके भनेको सम्बन्ध विच्छेदको कार्य साथीहरू है, त्यो कुरा चाहिँ तपाईँहरूले ध्यान दिनुपर्छ। ल डिभोर्स फेसबुकमा पनि लाइभ भइरह हो। पारपाचुके भनेको सोध्नु भएको रहेछ। किन साथीहरू यस्तो किरमिर यो के गरिरहनु भएको तपाईँहरूले? यो कसले निकाल्नु भएको, यो हटाउनुहोस् त।
ल ओके, अब यो भन्दा साथीहरू तपाईले के कुरा बुझ्नु पर्यो भने अब लिच्छवीकालीन करहरू भन्ने छन्, त्यो कुराहरू पनि हेरिहालौँ है। लिच्छवीकालीन करहरू, लिच्छवीकालीन करहरू है, लिच्छवीकालीन करहरू भन्ने छ। लिच्छवीकालीन करहरू, लिच्छवीकालीन करहरू अन्तर्गत भाग कर है, यसै गरी भोग कर, भाग कर, भोग कर र कर, बुझ्नुभयो नि। लिच्छवीकालीन करहरू अन्तर्गत हामी भाग केलाई लगाउँछौँ साथीहरू? भाग केमा लाग्छ? भाग भनेको कृषिमा भाग लाग्छ हो। कृषिमा लाग्ने कर भन्यो भने चाहिँ भाग कर है। लिच्छवीकालीन समयमा कृषिमा लाग्ने करलाई के कर भनिन्थ्यो भन्यो भने भाग कर भनिन्थ्यो। भोग, हामी भोग केलाई दिन्छौँ? पशु, पशुमा लाग्ने कर है, पशुमा लाग्ने कर भन्यो भने चाहिँ साथीहरू के भयो त? यो भोग कर भयो। यो कर भनेको चाहिँ वाणिज्य तथा वित्तीयमा लाग्ने, पशुमा लाग्ने कर। र यो अर्को कर भनेको यो चाहिँ बैंक तथा वित्तीय संस्थामा है, बैंक तथा वित्तीय संस्थामा, वित्तीय संस्थामा लाग्ने कर, संस्थामा लाग्ने कर। यो तीनवटा कर, भोग कर भनेको के अरे भाग कर भनेको कृषिमा लाग्ने कर, भोग कर भनेको पशुमा लाग्ने कर र कर भनेको बैंक तथा वित्तीय संस्थामा लाग्ने कर। अब तपाईलाई सोध्छ लिच्छवीकालीन समयमा कृषिमा लाग्ने करलाई के कर भनिन्थ्यो भन्यो भने भाग कर भनेर भनिन्थ्यो। लिच्छवीकालीन समयमा पशुमा लाग्ने करलाई के कर भनिन्थ्यो भनेर सोध्यो भने भोग कर भनेर भनिन्थ्यो भने बैंक तथा वित्तीय संस्थामा लाग्ने करलाई चाहिँ कर भनिन्थ्यो। यो भनेका प्रमुख तीनवटा कर अथवा यसलाई चाहिँ त्रिकर उपनामले चिनिन्छ है। लिच्छवीकालीन त्रिकर मध्ये देखाएका मध्ये कुन पर्दैन भनेर सोधिन सक्छ है, बुझ्नुभयो नि। लिच्छवीकालीन समयका त्रिकर मध्ये देखाएका मध्ये कुन कर पर्दैन भन्छ, अनि अप्सनमा भाग कर, भोग कर, कर र अन्य कुनै कर दिन्छ, अनि अन्य कुनै कर लगाउनु पर्यो। कृषिमा लाग्ने कर भाग कर, पशुमा लाग्ने कर भोग कर र बैंक तथा वित्तीय संस्थामा लाग्ने कर कर भन्यो भने यो भएका यो तीनवटा भनेको के भयो त? त्रिकर अन्तर्गत परे है। अब अन्य केही करहरू पनि छन्, अन्य कर भनेर लेख्नुहोस् त। अन्य करहरू, अन्य करहरू भनेको चाहिँ अब तपाईहरु झुक्किने भनेको सबैभन्दा सुरुमा भनेको केमा छ भने मल्ल कर है। मल्ल कर भन्यो भने चाहिँ साथीहरू भैँसीमा लाग्ने कर है। लिच्छवीकालीन समयमा भैँसीमा लाग्ने करलाई के कर भनिन्थ्यो भन्यो भने मल्ल कर। भैँसीमा लाग्ने कर है, भैँसीमा लाग्ने करलाई चाहिँ मल्ल कर भनिन्थ्यो। यही मल्ल करलाई चाहिँ गो युद्ध कर अथवा चाहिँ गो मल्ल कर भनिदियो भने, सुन्नुहोस् है, गो युद्ध कर अथवा गो मल्ल कर भनेर भन्यो भने फेरि साथीहरू मनोरञ्जनमा लाग्ने हुन्छ, बुझ्नुभयो नि। मल्ल कर भन्यो भने भैँसीमा लाग्ने कर, गो मल्ल कर भन्यो भने फेरि साथीहरू मनोरञ्जनमा लाग्ने कर, मनोरञ्जनमा लाग्ने कर। यो भयो दुईवटा झुक्क्याउने कुरा है, मैले सुरुमा झुक्क्याउन लेखिदिन्छु। अर्को सुक कर, यो सुक कर भन्यो भने साथीहरू सुँगुरमा लाग्ने कर है, सुँगुरमा लाग्ने करलाई के कर भनिन्थ्यो लिच्छवीकालीन समयमा भन्यो भने सुक कर भनिन्थ्यो। तर फेरि सुक कर नभनेर सिंकर भन्यो भने, सुक कर नभनेर सिंकर मात्रै भन्यो भने फर्निचरमा लाग्ने कर है, फर्निचरमा लाग्ने कर, फर्निचरमा लाग्ने कर भन्यो भने चाहिँ फेरि सिंकर हुन्थ्यो, ठिक छ। र अब अरू कुरा चाहिँ सिंकर फर्निचरमा लाग्ने कर, आपन कर, आपन कर पसलमा लाग्ने, पसलमा लाग्ने कर आपन कर, पलाण्डु कर, पलाण्डु कर, पलाण्डु कर भनेको प्याजमा लाग्ने, प्याजमा लाग्ने कर पलाण्डु कर भन्छ। अनि आपन कर पसलमा लाग्ने। अनि यसै गरी चैल कर अथवा यसलाई चाहिँ चोकपारा पनि भनिन्छ, चोकपारा। यो भनेको चाहिँ साथीहरू कपडामा लाग्ने कर है, कपडामा लाग्ने कर, बुझ्नुभयो नि।
चैल कर अथवा चोकपारा भन्यो भने चाहिँ फेरि कपडामा लाग्ने कर भन्ने कुरा बुझ्नुपर्छ। ल, यो भए मुख्य करहरू जो चाहिँ तपाईहरूले पढ्नुपर्छ है। मल्ल कर भन्यो भने भैँसीमा लाग्ने कर, ध्यान दिनुहोस् है साथीहरू, बुझ्नुभयो नि। मल्ल कर भन्यो भने भैँसीमा लाग्ने करलाई लिच्छवीकालीन समयमा कुन कर भनिन्थ्यो भन्छ। मल्ल कर भनेको भैँसीमा लाग्ने कर, मल्ल कर। गो युद्ध अथवा गो मल्ल कर कुन हो भनेर सोध्यो भने फेरि मनोरञ्जनमा लाग्ने करलाई चाहिँ गो मल्ल कर भनिन्थ्यो। सुक कर लिच्छवीकालीन समयमा सुँगुरमा लाग्ने करलाई के कर भनिन्थ्यो भनिदिन्छ, सुक कर भनिन्थ्यो। सिंकर भन्यो भने फेरि फर्निचरमा लाग्ने करलाई सिंकर भनिन्थ्यो। पसलमा लाग्ने करलाई आपन कर भनिन्छ। पलाण्डु कर भनेको प्याजमा लाग्ने कर पलाण्डु कर। चैल कर अथवा चोकपरा भन्यो भने चाहिँ कपडामा लाग्ने करलाई चाहिँ चैल कर भनिन्थ्यो भन्ने कुरा बुझ्नु पर्यो। एउटा छुटेछ तैल कर। तैल कर भनेको तेलमा लाग्ने कर, ल तैल कर है। यो तैल कर भनेको चाहिँ तेलमा लाग्ने कर है, तेलमा लाग्ने कर। तेलमा लाग्ने करलाई चाहिँ लिच्छवी व्यवस्थामा अथवा लिच्छवीकालीन समयमा कुन कर भनिन्थ्यो भनेर सोध्यो भने चाहिँ के भनिन्थ्यो त? तैल कर भनिन्थ्यो भन्ने कुरा बुझ्नु पर्यो, ठिक छ। ल, अब लिच्छवीकालीन प्रमुख पदहरू लेखौँ है। सबै तपाईहरुलाई पढिराख्न पर्दैन, म प्रमुख लेखाइदिन्छु। लिच्छवीकालीन प्रमुख पदहरू, लिच्छवीकालीन प्रमुख पदहरू है। लिच्छवीकालीन प्रमुख पदहरूमा तपाईहरु के लेख्नुहोस् भने प्रधानमन्त्री, प्रधानमन्त्री हेर्नुहोस् है, यो प्रधानमन्त्रीलाई चाहिँ महासामन्त भनेर भनिन्थ्यो, महासामन्त भनेर भनिन्थ्यो, बुझ्नुभयो नि। प्रधानमन्त्री भनेको महासामन्त भनेर बुझिन्थ्यो। मन्त्री, मन्त्रीलाई चाहिँ अमात्य भनिन्थ्यो है। मन्त्री सरहको पदलाई चाहिँ अमात्य भनेर भनिन्थ्यो। प्रधानमन्त्री महासामन्त, मन्त्री अमात्य। अनि महासर्वदण्डनायक, सर्वदण्ड नायक, महासर्वदण्डनायक भनेको प्रधान न्यायाधीश है। प्रधान न्यायाधीशलाई चाहिँ महासर्वदण्डनायक भनिन्थ्यो। अब यो महा हटाउनुहोस्, यताबाट प्रधान हटाइदिनुहोस्। अब के भयो त? सर्वदण्डनायक भनेको चाहिँ, सर्वदण्डनायक भनेको चाहिँ के भयो त? न्यायाधीश भयो, ठिक छ, न्यायाधीश भयो है। ल, अनि अब दण्डनायक, सर्व पनि हटाइदिनुहोस्। दण्डनायक भनेर आयो भने के गर्ने? दण्डनायक भनेर आयो भने प्रहरीले दण्ड दिन्छ भनेर सम्झिने, प्रहरी प्रमुख है। ल, प्रधानमन्त्री महासामन्त, मन्त्री अमात्य, महासर्वदण्डनायक। ल, अरू कुराहरू तपाईहरूले नोटमा हेर्नुहोला, यो मैले प्रमुख पदहरू लेखाइदिएँ, ठिक छ। ल, अब मल्ल वंश, मल्ल वंश अथवा मध्यकाल है, मध्यकाल, मल्ल वंश र मध्यकाल, मल्ल वंश र मध्यकाल अन्तर्गत विक्रम सम्वत 936 मा, विक्रम सम्वत 936 मा नेपालमा मध्यकाल सुरु भएको मानिन्छ। मध्यकाल सुरु भएको मानिन्छ। देखिएको छ यता? ल ओके, देखिएको रहेछ। विक्रम सम्वत 936 मा नेपालमा मध्यकाल सुरु भएको मानिन्छ। अनि यसै गरी मध्यकाल सुरु भएको मानिन्छ। नेपाल सम्वत सुरु भएपछि, नेपाल सम्वत सुरु भएपछि नै नेपालमा मध्यकाल प्रारम्भ भएको हो। मध्यकाल प्रारम्भ, मध्यकाल प्रारम्भ भएको हो है, प्रारम्भ भएको हो। भएपछि नै नेपालमा मध्यकाल प्रारम्भ भएको हो। शङ्खधर साख्वाले ऋण मोचन गरिदिएर, शङ्खधर साख्वाले ऋण मोचन गरिदिएर राजा राघवदेवका पालामा, राजा राघवदेवका पालामा, राघवदेवका पालामा, राघवदेवका पालामा, राघवदेवका पालामा नेपाल सम्बत सुरु भएको थियो है। नेपाल सम्बत सुरु भएको थियो है, सुरु भएको थियो। अब तपाईहरुलाई सोध्छ साथीहरू, नेपालको इतिहासमा नेपाल सम्बतको सुरुवात कहिले भयो भनेर सोध्यो भने विक्रम सम्वत 936 सालमा नेपालमा नेपाल सम्बतको के भएको थियो त? सुरु भएको थियो है। विक्रम सम्वत 936 मा नेपाल सम्बतको सुरु भयो र जब नेपाल सम्बतको सुरु भयो तबदेखि नै नेपालमा मध्यकालको प्रारम्भ भएको मानिन्छ भनेर हामीले बुझ्यौँ। र जस्तै शङ्खधर साख्वा भन्ने राष्ट्रिय विभूति शङ्खधर साख्वाले ऋण मोचन गरिएको त तपाईँले पढ्दै आउनु भएको छ हो। यिनी शङ्खधर साख्वाले ऋण मोचन गरिदिइसकेपछि के भएको थियो त? नेपाल सम्बत सुरु भएको थियो। अब सोध्छ है, नेपाल सम्बतको सुरुवात हुँदा नेपालका राजा को थिए भनेर सोध्यो भने त्यति बेला राघव देवका पालामा के भएको थियो त? सुरु भएको थियो भन्ने कुरा बुझ्नु पर्यो, ठिक छ। ल, सोही समयकालमा, सोही समयकालपछि है, सोही समयकालपछि, सोही समयकालपछि, सोही समयकालपछि भारतको कुशीनगरबाट, भारतको कुशीनगरबाट, भारतको कुशीनगरबाट सोही समयपछि, सोही समयकालपछि भारतको कुशीनगरबाट शरणार्थीका रूपमा, शरणार्थीका रूपमा काठमाडौँ प्रवेश गरेका, काठमाडौँ प्रवेश गरेका, काठमाडौँ प्रवेश गरेका, काठमाडौँ प्रवेश गरेका, भारतको कुशीनगरबाट शरणार्थीका रूपमा काठमाडौँ प्रवेश गरेका मल्लहरूले लिच्छवी द्वन्द्वको फाइदा उठाई लिच्छवी आन्तरिक द्वन्द्वको फाइदा उठाई, फाइदा उठाई, आन्तरिक द्वन्द्वको फाइदा उठाई मल्लवंशीय संस्थापक राजा, मल्लवंशीय संस्थापक राजा अरिदेवले, अरिदेवले, मल्लवंशीय संस्थापक राजा अरिदेवले मल्ल वंशको सुरुवात सोही मध्यकालमा गरेका थिए है, मध्यकालमा गरेका थिए। ल, यो भयो तपाईहरुको मल्ल वंशको बारेमा। यो एक्जाम सोद्धा चाहिँ मल्ल वंशीयहरू चाहिँ कसरी भारतको कुन ठाउँबाट प्रवेश गरेका थिए भनेर सोध्यो भने भारतको कुशीनगरबाट प्रवेश गरेका थिए। मल्ल वंशको संस्थापक राजा को हो भन्छ, मल्ल वंशको संस्थापक राजा अरिदेव हो। र यसरी यो भइसकेपछि तपाईहरुले यसरी चाहिँ मल्ल वंशको सुरुवात भएको रहेछ भन्ने कुरा तपाईहरुले बुझ्नुभयो, ठिक छ। ल, अब यो राजा कहिले भयो भन्ने कुरा चाहिँ 1258 मा भएको, यो तपाईले लेख्दा हुन्छ है, विक्रम सम्वत 1258। ल, यो चाहिँ अरिदेव कहिले राजा भए भनेर सोध्यो भने 1258मा राजा भएका थिए र यो चाहिँ एउटै एउटै समय भयो, करिब करिब 200-300 वर्ष भयो, तर यो मध्यकालसँगै भएको कारणले गर्दाखेरि यसरी चाहिँ मध्यकालको अथवा मध्यकालको एक आपसमा रिलेटेड भएको मानिन्छ भन्ने कुरा बुझ्नु पर्यो है। ल अब यसपछि तपाईँहरू लेख्न साथीहरू मल्लवंशी राजाहरू है, मल्लवंशी प्रमुख राजाहरू, मल्लवंशी प्रमुख राजाहरू, मल्लवंशी प्रमुख राजाहरू, मल्लवंशी प्रमुख राजाहरू भनेर लेख्नुहोस्। ल यसको हेड चाहिँ है मल्लवंशी प्रमुख राजाहरू भनेर लेख्नुहोस्। ल मल्लवंशीय प्रमुख राजाहरू भनेर लेख्नुहोस् है। अब यसमा मल्लवंशीय प्रमुख राजाहरूमा सबैभन्दा सुरुमा अभय मल्ल, अभय मल्ल, अभय मल्ल है। अभय मल्ल भनेको साथीहरू विशेष गरी भूकम्पमा परी मर्ने राजा, भूकम्पमा परी मर्ने राजा अभय मल्ल हो। 2224 राज्य, 2224 राज्य विभाजन, 2224 राज्य विभाजन है। 2224 राज्य विभाजन कसले गर्यो त? अभय मल्लले नै गरेका थिए। पशुपतिमा महास्नानको सुरुवात, पशुपतिमा महास्नानको सुरुवात गर्ने मल्ल राजाको भनेर सोध्यो भने अभय मल्ल हो। र यसपछि तपाईँहरू लेख्नुहोस् यक्ष मल्ल, यक्ष मल्ल। अब यक्ष मल्लले के के गर्यो? काठमाडौँ उपत्यका विभाजन, काठमाडौँ उपत्यका विभाजन, काठमाडौँ उपत्यका विभाजन, पशुपतिनाथ मन्दिरमा, पशुपतिनाथ मन्दिरमा भट्ट पुजारीको सुरुवात, भट्ट पुजारीको सुरुवात कसले गरेको थियो त? यक्ष मल्लले गरेको थियो। अर्कोमा लेख्नुहोस् महेन्द्र मल्ल। महेन्द्र मल्ल भनेको चाहिँ साथीहरू जनताको घरको धुरीबाट, जनताको घरको धुरीबाट धुवाँ ननिस्केसम्म नखाने, धुवाँ ननिस्के, जनताको घरको धुरीबाट धुवाँ ननिस्केसम्म नखाने, सम्म ननिस्केसम्म नखाने, नखाने। अनि यसै गरी जनताको मृत्यु हुँदा छाक छाड्ने, जनताको मृत्यु हुँदा छाक छाड्ने र चाँदीको मुद्रा प्रचलनमा ल्याएको है। चाँदीको मुद्रा, चाँदीको मुद्रा प्रचलनमा ल्याएको। यसलाई चाहिँ मोहर पनि भनिन्छ है। मोहर सोध्यो भने पनि यही हो, चाँदीको मुद्रा प्रचलनमा ल्याएको अथवा यसलाई चाहिँ मोहर भन्यो भने पनि यही हो भन्ने कुरा बुझ्नु पर्यो, ठिक छ। ल चाँदीको मुद्रा प्रचलनमा ल्याएको। ल कपी गर्नुहोस्।
प्रताप मल्ल, प्रताप मल्ल, प्रताप मल्ल भनेको के हो? मल्लवंशीय सबैभन्दा शक्तिशाली राजा, मल्लवंशीय सबैभन्दा शक्तिशाली राजा है, मल्लवंशीय सबैभन्दा शक्तिशाली राजा, शक्तिशाली राजा। नामको अगाडि कवीन्द्र लेख्ने, नामको अगाडि कवीन्द्र लेख्ने, नामको अगाडि कवीन्द्र लेख्ने। रानी पोखरी निर्माण, रानी पोखरी निर्माण। डोला प्रथाको सुरुवात, डोला प्रथाको सुरुवात, बुवालाई जेल हालेर है, डोला प्रथाको सुरुवात, बुवालाई जेल हालेर राजा हुने, बुवालाई जेल हालेर आफू राजा हुने, राजा हुने राजा यही हो। दूरबीनको प्रयोगको सुरुवात, दूरबीनको प्रयोग सुरुवात गरेको थियो। अनि दूरबीनको प्रयोगको सुरुवात गरेको थियो। हरिसिद्धिको नाच हेर्दा हेर्दै मर्ने, हरिसिद्धिको नाच हेर्दा हेर्दै मर्ने, हेर्दा हेर्दै मर्ने, हरिसिद्धिको नाच हेर्दा हेर्दै मर्ने। सेतो मच्छिन्द्र नाथ यात्रा सुरु गरेको। अनि यसै गरी रूपमती र राजमती कन्यासँग विवाह गरेको, रूपमती र राजमती कन्यासँग विवाह गरेको। 15 भाषाका ज्ञाता। चार कुने मुद्राको सुरुवात, चार कुने मुद्राको सुरुवात। बुढा नीलकण्ठको पानी हनुमान ढोका, पानी हनुमान ढोका। चार कुने मुद्राको सुरुवात, बुढा नीलकण्ठको पानी हनुमान ढोका ल्याएको है, हनुमान ढोका ल्याएको। 15 भाषाका ज्ञाता पनि लेखिने हैन, 15 भाषाका ज्ञाता, 15 भाषाका ज्ञाता। ल यति लेख्नुहोस् पुग्छ। 15 भाषाका ज्ञाता। यही हो, यही हो, काल भैरवलाई, त्यो पनि यही हो है। काल भैरवलाई, काल भैरवलाई तान्त्रिक शक्तिबाट हाँस्ने बनाउने यही हो है। तान्त्रिक शक्तिबाट, तान्त्रिक शक्तिबाट हाँस्न बनाउने, काल भैरवलाई तान्त्रिक शक्तिबाट हाँस्ने बनाउने है। मोहन चोक, मोहन चोक, सुन्दरी चोक, सुन्दरी चोक, नासल चोक निर्माण। ल यो पनि यहीसँग सम्बन्धित छ भन्ने कुरा बुझ्नु पर्यो है। ल ओके, साथीहरू, आजलाई यति नै है। मेरो नेक्स्ट क्लास छ, त्यस कारणले मैले थोरै 5 मिनट तपाईँलाई आज ढिलो फेरि छोडेँ। तपाईँको भोलि ठिक 7:30 बजीबाट 8:30सम्म क्लास हुन्छ है, 1 घन्टाको क्लास हुन्छ। आज चाहिँ मैले 5 मिनट छिटो छोडेँ, थोरै एउटा काम छ त्यस कारणले गर्दाखेरि। र अर्को कुरा के हो भने तपाईँहरूलाई चाहिँ मैले भन्नुपर्ने कुरा चाहिँ तपाईँहरूको विशेष गरी पाठ्यक्रममा जीके छ र अब यो जीके को बुक चाहिन्छ भने बजारमा जीके किङ बुक उपलब्ध छ र यो जीके किङ बुक चाहिँ मैले नै लेखेको है, मद्वारा लेखिएको जीके किङ बुक बजारमा छ। यदि तपाईँहरूलाई चाहिँ आर्थिक अवस्थाले धान्छ भने लिन सक्नुहुनेछ। एकदमै सजिलो तरिकाले छोटो बुक छ, धेरै छैन, पातलो बुक छ र यसको चाहिँ काठमाडौँ भ्यालीभित्र 450मा पाइन्छ है। काठमाडौँ भ्यालीभित्र 450मा पाइन्छ भने काठमाडौँ भ्याली बाहिर चाहिँ 565मा पाइन्छ र तपाईँहरूको लागि उपयोगी बुक छ जीके किङ बुक, एकपटक हेर्नु होला है। र बजारमा गएर जीके किङ बुक सर्च गर्नुभयो भने पाइहाल्नुहुन्छ र यो कुरा चाहिँ तपाईँहरूले एकचोटि हेर्न सक्नुहुन्छ, मन पर्यो भने लानु होला है त। ल, अरू कुराहरू चाहिँ हामी भोलि कन्टिन्यू गरौँला भन्ने कुरा बुझ्नु पर्यो र this much for today र सी you tomorrow. र एउटा कुरा चाहिँ मैले साथीहरूलाई एउटा भन्नुपर्ने कुरा भनेको चाहिँ साथीहरूलाई केही समस्या लाग्यो भने मेरो युट्युब च्यानल पनि छ, तपाईँहरू त्यहाँ गएर पनि जोडिनु होला है। AASHMAN UPADHAYA Aashman Upadhyay भनेर सर्च गर्नु है, आसमन उपाध्याय भनेर सर्च गर्नु। र यो आसमन उपाध्याय भन्ने फेसबुक पेजमा चाहिँ तपाईँहरूका लागि एउटा खुसीको कुरा भनेको के हो भने फेसबुक पेज छ र फेसबुक पेजमा हरेक दिन 9:30 बजे है, 9:30 बजे बेलुका चाहिँ निःशुल्क रूपमा जीके को लाइभ भइरहेको हुन्छ र त्यसमा गएर तपाईँहरू क्वेसनको अभ्यास गर्न सक्नुहुन्छ र फिडब्याक लिन सक्नुहुन्छ। त्यहाँ चाहिँ फेसबुक पेजमा 9:30 बजे, फेसबुक पेजको नाम चाहिँ यही छ, आसमन उपाध्याय भनेर सर्च गर्नुभयो भने तपाईँहरूले पाइहाल्नुहुन्छ। र म तपाईँलाई स्क्रिन सेयर गरेर पनि देखाउँछु, नत्र तपाईँहरूले चाहिँ त्यहाँ हेर्नुहोला है। ठिक छ, ल। ल साथीहरू, मेरो पेजमा नजोडिनु भएका साथीहरू, पेजको नाम चाहिँ यही छ, इङ्ग्लिस र नेपालीबाट छ, कभर फोटोबाट तपाईँहरूले चिनिहाल्नुहुन्छ है। यहाँ चाहिँ जीके किङकै कभर फोटो राखेको छ र यो चाहिँ मेरो फेसबुक पेज हो। तपाईँहरूले यदि लाइक गर्नुभएको छैन भने गएर फलो गर्न सक्नुहुन्छ र अन्य जीकेका मेटेरियलहरू पनि हरेक दिन 9:30 बजे यसरी तपाईँहरूको लाइभ भइरहेको हुन्छ है। यसरी चाहिँ तपाईँहरूको लाइभ भइरहेको हुन्छ र तपाईँहरू चाहिँ गएर क्वेसन प्र्याक्टिस गर्न सक्नुहुनेछ र जीके को र यसै गरी फिडब्याक पाउन सक्नुहुनेछ। र फेसबुक पेज चाहिँ तपाईँहरूको यो छ, स्क्रिनसट गरेर राखेर तपाईँहरू जोडिन पनि सक्नुहुन्छ है त। ल, यस्तो कभर छ, तपाईँहरू देखिहाल्नुहुन्छ। ठिक छ, ओके। र मैले आज यति नै गरेँ र 9:30 बजे साथी जोडिने साथीहरू 9:30 बजे भेटौँला र अहिलेको लागि चाहिँ तपाईँहरूलाई मैले आजको सेसन यति नै एन्ड गरेँ है। ल, 9:30 बजे बेलुका, 9:30 बजे बेलुकाको समयमा लाइभ भइरहेको हुन्छ, तपाईँहरू जोडिन सक्नुहुन्छ।